सम्भव छ, किनभने अहिले त राज्यले नै प्राथमिक तहको शिक्षा अनिवार्य र मावि तहको शिक्षा सबैलाई भन्ने खालको जुन नीति छ, त्यस कारणले गर्दाखेरि पनि अहिले सबै शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था अथवा छोरी भनेरै शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था पक्कै पनि छैन। दुर्गम ठाउँमा त दुई चार ठाउँमा अहिले पनि त्यस्तो छ होला। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई आर्थिक रूपमै सशक्त बनाउन सकियो भने घरेलु हिंसा लगायतका हिंसाहरू पनि अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ। यसका लागि स्थानीय सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सदैव हजुरहरूको साथमा छु र सम्पूर्ण पुरुष पत्रकारहरूको साथमा पनि म रहने कुरा जानकारी गराउँदै, म त खालि जागर्नी महिलाकै हक अधिकारको कुरा गर्ने कता अब यो महिला मात्रै भएर हुने पनि भन्ने खालको प्रश्न आउन लागिसक्यो कि अब त। त्यो कारणले अब त्यस्तो पक्कै पनि होइन, किनभने अहिले पनि जस्तो लैङ्गिक हिंसाका हामी कुरा गर्छौँ, अब लिङ्गका आधारमा गरिने विभेद भनिए तापनि त्योबाट प्रभावित भनेको महिला नै हुने गर्दछ, पछाडि परेको वर्ग नै हुने गर्दछ। त्यस कारणले त्यो वर्गको लागि बढी आवाज उठाउन आवश्यकता छ भन्ने महसुस भएको कारणले गर्दाखेरि यो कुरा गरिएको हो। तर स्थानीय तहको उपप्रमुखको भूमिकामा रहँदै गर्दाखेरि समग्र आफ्नो पालिकाको विकासका लागि सबै क्षेत्र सबै वर्गका व्यक्तिहरूको लागि हामीले काम गर्नुपर्छ भन्ने कुरा हामीलाई महसुस छ र हामीले पनि त्यसरी नै काम गरिरहेका छौँ। यदि हामीले काम गर्दै जाँदाखेरि कहीँ कतै त्रुटि भएको हुनसक्छ। मैले अघि नै भने, आय आर्जन सिप विकासका तालिमहरूसँग जोडिँदै गर्दाखेरि यो 3 वर्षमा हामीले एकल महिलाहरूको लागि, हामीले नारी दिवसमा त उहाँहरूलाई एकल महिलाहरूलाई जसले चाहिँ सामान्य चिया पसल ठेलामा व्यवसाय गरेर पनि आफ्नो परिवार चलाइरहनु भएको छ, उहाँलाई सम्मान कार्यक्रम गरेर त जोडेका थियौँ, तर उहाँहरूलाई सिप विकाससँग जोड्न सकिरहेका रहेनछौँ। त्यो बाहेक अन्य सीमान्तकृत वर्गहरू, महिलाहरू, एकल महिलाहरूलाई हामीले जोडेर नै काम गरिरहेका छौँ। विद्यालय स्तरमा किशोरीहरूसँग हामीले जोडेर काम गरिरहेका छौँ। अहिलेको पछिल्लो समयमा जुन यो सुसाइड केसहरू बढिरहेको छ, रजस्वला सम्बन्धी विभिन्न कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गरेर पनि जोडिरहेका छौँ। र यति गर्दै गर्दा पनि कहीँ कतै त्यस्तो छुटेको रहेछ भने समाजको विभिन्न तहमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने आगामी आउने नीति कार्यक्रममा, बजेटमा ती कार्यक्रमहरू पनि जोडेर लानेछौँ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि बन्ने अवसर दिनुभयो, यसका लागि सञ्चारिका समूहलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूको यो सञ्चारिका समूह अझ धेरै ऊर्जावान, अझ धेरै जनताको न्यायका पक्षमा समाचार सम्प्रेषण गर्ने तपाईँहरूलाई हिम्मत प्रदान गरोस् भन्दै अहिले मेरो शुभकामना मन्तव्य अन्त्य गर्दछु। हस्, धन्यवाद।